विषय केन्द्रित भएर राखिदिनु होला।
सम्मान्य सभामुख महोदय, आज म यो आकस्मिक समयमा यो बैठक सुरु हुने बित्तिकै नेपालको लोकतान्त्रिक आन्दोलनका एक महत्त्वपूर्ण हस्ती, कम्युनिस्ट आन्दोलनको सुरुवातकर्ता, संस्थापक नेता कमरेड पुष्पलालको 46औं स्मृति दिवसका अवसरमा सबभन्दा पहिला म उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उहाँप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र पुष्पलाल कमरेडले स्थापना गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी आजको रूपमा राष्ट्रव्यापी रूपमा नेपाली जनताको मन मनमा स्थापित भएको सन्दर्भ पनि यो सम्मानित सदन समक्ष राख्न चाहन्छु। पुष्पलाललाई हामीले विभिन्न आयाममा सम्झिनुपर्छ। नागरिक स्वतन्त्रता जिन्दाबाद भनेर उद्घोष गर्ने कम्युनिस्ट नेताका रूपमा त्यसको विस्तारित रूप, सैद्धान्तिक त्यसको व्याख्या विश्लेषणका रूपमा आज जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादित भएको छ। पछि मदन भण्डारीले यसलाई सूत्रीकरण र सिद्धान्तका रूपमा विकास गर्नुभएको छ। कमरेड पुष्पलालले बहुचर्चित विश्व कम्युनिस्ट घोषणापत्र, त्यसको नाम कम्युनिस्ट घोषणापत्र मार्क्स एङ्गेल्सले लेख्नुभएको, त्यसको नेपालीमा अनुवाद गर्नुभएको छ। उहाँ पहिलो अनुवादक, मार्क्सवादी साहित्यको नेपालमा पहिलो अनुवादकका रूपमा पनि उहाँ रहनुभएको छ। राणा शासनको अन्त्य गरेर राणालाई नै प्रधानमन्त्री स्वीकार गरिएको त्यो दिल्ली सम्झौताको विरोधमा नेपालको युवाहरूलाई, जागृत युवाहरूलाई त्यसका विरुद्धमा उभिन आह्वान गर्ने र त्यो नीति लिने पुष्पलाल हुनुहुन्थ्यो। 1950को सन्धि पुनरावलोकन गर्नका निम्ति उहाँले त्यो बेलादेखि थाल्नुभएको त्यो वैचारिक हिसाबले सही कुरा पछि मनमोहन अधिकारीले प्रधानमन्त्री हुँदा त्यो सन्धि पुनरावलोकनका रूपमा र पछि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा इपिजी ग्रुपको एउटा चाहिँ जोइन्ट ग्रुपको त्यो प्रतिवेदन तयार भएको छ र त्यसले एउटा नयाँ उचाइ प्राप्त गरेको छ। सम्मान्य सभामुख महोदय, पुष्पलाल प्रधानमन्त्री हुनु भएन, पुष्पलाल मन्त्री हुनु भएन, 15 सालको चुनाव लड्नुभयो, उहाँले चुनाव जित्नु भएन, तर नीतिका हिसाबले संविधान सभाको चुनावका निम्ति उहाँले आजीवन जोड गर्नुभयो। 2064 साल चैत 28 गते र 2070 साल मङ्सिर 4 गते संविधान सभाले दुई दुईवटा संविधान सभाको निर्वाचन भएर देशमा संविधान सभाले संविधान जारी गर्यो। 2072 साल असोज 3 गते जारी भएको छ। हामी त्यही संविधान अन्तर्गत अगाडि बढेका छौँ। संयुक्त जनआन्दोलनको नीति काङ्ग्रेस र कम्युनिस्ट मिलेर पञ्चायती तानाशाहीलाई, निरङ्कुश राजतन्त्रलाई फाल्नुपर्छ भन्ने नीति अरू सबै असहमत हुँदा पनि उहाँले जीवनभरि बोक्नुभयो र काङ्ग्रेस र कम्युनिस्ट मिलेर 2046 सालमा पञ्चायती तानाशाही व्यवस्थाको अन्त्य र 2062-63 सालमा राजतन्त्रको अन्त्य, 2065 साल चाहिँ जेठ 15 गते निरङ्कुश राजतन्त्र होइन वंशानुगत राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना, यो कुरा चाहिँ उहाँले नै अगाडि बढाउनु भएको नीति अन्तर्गत भयो। विघटित संसदको पुनर्स्थापना 2017 सालपछि पुष्पलालले जोड गरेको अर्को नीति थियो।
मान्य सदस्य, समय सकियो, 3 मिनटभित्र सकिहाल्नुहोस्, सकिहाल्नु मान्य।
मैले थोरै सक्न लागेँ सम्मान्य सभामुख महोदय, विघटित संसदको पुनर्स्थापनाको कुरा उहाँले अघि सार्नु भएको थियो र 2063 साल वैशाख 11 गते विघटित प्रतिनिधि सभा पुनर्स्थापना भएर प्रतिनिधि सभा घोषणा हुँदै त्यसले चाहिँ अग्रगमनको बाटो अगाडि बढाएको थियो। नेपालमा राजतन्त्रको उद्भव, विकास र भविष्यमा स्पष्ट रूपमा अन्त्य नै राजतन्त्रको भविष्य छैन, त्यो अन्त्य हुनुपर्छ भनेर जोड गर्ने नेपालको एउटा त्यस्तो ज्वाजल्यमान, त्यस्तो सही विचारको प्रतिपादक नेता पुष्पलाल हुनुहुन्थ्यो र सच्चा गणतन्त्रवादी हुनुहुन्थ्यो। म यो आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो प्रतिनिधि सभाबाट यस क्षणमा उहाँलाई म एकदमै नेपाल रत्नका रूपमा सरकारले घोषणा गरेको छ, उहाँलाई एकदम सम्मान गर्न चाहन्छु, श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यो प्रतिनिधि सभाले पनि स्मरण गरोस् भनेर सम्मान्य सभामुख महोदय मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।